नमस्ते सबैजनालाई। हाम्रो 365 दिने महान व्यक्तित्वका भनाइहरू श्रृङ्खलाको आज 15औं दिनमा हामी नेपालका एक महान कलाकार र वास्तुकार अरनिकोका 10 प्रेरणादायक भनाइहरू लिएर आएका छौँ। विक्रम सम्वत 1360तिर जन्मिएका अरनिकोले आफ्नो अद्वितीय कला कौशलले नेपाल र चीनको सांस्कृतिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याए। उनको सिर्जना विशेष गरी चीनको श्वेत चैत्य ह्वाइट पेगोडा नेपाली कला र वास्तुकलाको अनुपम उदाहरण हो। उनको जीवन नवीनता, सांस्कृतिक आदान प्रदान र कलाको विश्वव्यापी प्रभावको प्रतीक हो। आउनुहोस्, आज हामी उनकै कला र जीवनबाट प्रेरित केही महत्त्वपूर्ण विचारहरू मनन गरौँ। कला सीमाहरूलाई पार गर्छ र संस्कृतिहरूलाई जोड्छ। अरनिकोको जीवनले देखाउँछ कि कला कुनै एक देश वा संस्कृतिको घेरामा सीमित रहँदैन। उनको सिर्जनाले नेपाल र चीनलाई जोड्ने एउटा बलियो सेतुको काम गर्यो। कलामा एउटा यस्तो शक्ति हुन्छ जसले भौगोलिक र सांस्कृतिक भिन्नताहरूलाई पनि मेटाउन सक्छ। परम्परालाई सम्मान गर्नुहोस्, तर नयाँ सिर्जना गर्न नडराउनुहोस्। अरनिकोले नेपाली वास्तुकलाको ज्ञानलाई चीनमा लगेर त्यहाँको कलासँग फ्युजन गरे, एउटा नयाँ शैली सिर्जना गरे। आफ्नो जरालाई नबिर्सनुहोस्, तर नयाँ विचारहरूलाई अँगाल्न र नवीनता ल्याउन सधैँ तयार रहनुहोस्। उत्कृष्टता निरन्तरको प्रयास र समर्पणबाट आउँछ। अरनिकोले चीनमा विशाल र उत्कृष्ट संरचनाहरू निर्माण गर्न वर्षौंको कठोर परिश्रम र आफ्नो कलाप्रति पूर्ण समर्पण देखाए। कुनै पनि क्षेत्रमा उच्च स्तरको सफलता प्राप्त गर्न निरन्तरको प्रयास र लगनशीलता अनिवार्य छ। कलाकारले आफ्नो सिर्जना मार्फत युगौंसम्म प्रभाव पार्न सक्छ। अरनिको आज जीवित नभए पनि उनका कलाकृतिहरू अझै पनि उनको प्रतिभा र योगदानको साक्षी दिइरहेका छन्। साँचो कलाकारले आफ्नो काम मार्फत समयको सीमालाई पनि जित्न सक्छ। नयाँ परिवेशमा आफूलाई ढाल्न सक्नु सफलताको कुञ्जी हो। अरनिकोले चीनमा गएर त्यहाँको भाषा, संस्कृति र निर्माण शैलीलाई आत्मसात गरे र सफलता हासिल गरे। नयाँ वातावरणमा आफूलाई अनुकूल बनाउन सक्ने क्षमता जीवनमा अगाडि बढ्न महत्त्वपूर्ण छ। ठूलो सपना देख्नुहोस् र विशाल सिर्जना गर्न हिम्मत गर्नुहोस्। अरनिकोका सिर्जनाहरू विशाल र भव्य छन्, जसले उनको ठूलो सपना र त्यसलाई साकार पार्ने साहसलाई दर्शाउँछन्। आफ्नो लक्ष्य ठूलो राख्नुहोस् र महत्त्वाकांक्षी परियोजनाहरूमा काम गर्न नडराउनुहोस्। संस्कृतिहरूको आदान प्रदानले नयाँ ज्ञान र समझदारी ल्याउँछ। अरनिकोको कार्यले नेपाल र चीन बीच कला र ज्ञानको आदान प्रदानलाई सहज बनायो, जसले दुवै देशलाई समृद्धि बनायो। फरक संस्कृतिहरूसँग जोडिनु नयाँ दृष्टिकोण र ज्ञान प्राप्त गर्ने उत्तम तरिका हो। सानो विवरणमा ध्यान दिनुले ठूलो फरक ल्याउँछ। अरनिकोका कलाकृतिहरूमा देखिने साना विवरणहरूले उनको असाधारण कौशलतालाई दर्शाउँछन्। कुनै पनि काममा सफलता प्राप्त गर्न सानो कुराहरूमा पनि ध्यान दिनु जरुरी छ। आफ्नो कला र प्रतिभाले सम्मान कमाउनुहोस्। अरनिकोले आफ्नो कला, कौशल र समर्पणले चीनमा उच्च सम्मान प्राप्त गरे। आफ्नो काममा उत्कृष्टता हासिल गरेर तपाई पनि अरूको आदर र प्रशंसा जित्न सक्नुहुन्छ। कला समयभन्दा बलियो हुन्छ र इतिहासलाई जीवित राख्छ। अरनिकोले बनाएका संरचनाहरू शताब्दीौं पछि पनि उनको समयको कला र संस्कृतिको साक्षी दिइरहेका छन्। कलामा एउटा यस्तो शक्ति हुन्छ जसले इतिहासलाई जीवित राख्छ र भावी पुस्तालाई प्रेरित गर्न सक्छ। महान कलाकार अरनिकोको जीवन र यी प्रेरणादायक भनाइहरूले हामीलाई कलाको शक्ति, नवीनताको महत्त्व र सांस्कृतिक आदान प्रदानको मूल्य बुझाउँछन्। उनको विरासत सधैँ हाम्रो लागि प्रेरणाको स्रोत बनिरहनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि हामी फेरि नयाँ प्रेरणादायक भनाइहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा मागे। धन्यवाद।